होइन, तपाईँको बाँधेर चौबाटोमा त्यसलाई पत्ता लगाएर सिस्नु पानीले कुट्दै कुट्दै एक महिनासम्म राख्नु होला। म त्यो भन्न चाहन्छु।
गरेँ है। हाम्रा डोनेसन दिने चेलीबेटी, साथै यहाँ हाम्रा मिडियाकर्मी लगायत अब
मैले बुझेँ दुईजना प्रहरी आउँछ, उनीहरूलाई लगेर जानु
आज पनि सुम्निमा पारोङको लागि सहयोग आएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
कुरा बुझ्यो?
यो हाम्रो सुम्निमा पारोङ भनेका पितृहरू हुन्, उहाँहरूलाई हामीले सम्झना गर्नु नसकेर नै आज देश रोइरहेको छ। हामीलाई खुट्टामा चोट लाग्यो भने टाउकोलाई खुवाउँछ अनि त्यो चोटलाई मलम गरिन्छ। त्यो जस्तै यो हाम्रो धरानमा सुम्निमा पारोङ बन्दैछ। देश विदेशका दाजुभाइ दिदीबहिनीहरूले पनि मलमपट्टि लगाइदिनु आइपुग्नुभयो। यसमा सम्पूर्णलाई मेरो दत्त कुमार लिम्बूबाट सेवारो भन्न चाहन्छु, सेवारो भन्न चाहन्छु। त्यसै गरी यहाँ आउनु भएको छ श्रीमान टङ्क कुलुङ राई र श्रीमती भोजकुमारी लोरुङ कुलुङ राई र उहाँको छोरा हुन्छ दिल लाङ कुलुङ राई, छोरी साल्पा कुलुङ राई र उहाँहरूले चाहिँ बुवा आमा भनौँ बाजे बोजू स्वर्गीय शङ्ख प्रसाद कुलुङ र स्वर्गीय माता प्रविसरा राई, प्रविसरा कुलुङ राईको स्मृतिमा उहाँहरूले 55,000 गर्नुभएको छ।
ल यो पनि देखाउनुहोस् त।
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भन्दै म उहाँहरूलाई यो पनि दिन चाहन्छु।
मैले पनि दिएँ।
हुन्छ,
यति भन्दै हाम्रो यहाँ बहिनीले पनि केही शब्द राखिदिनुहुन्छ कि भन्ने
यो खदा झारौँ त, खदा झारौँ, खदा झारौँ।
यहाँहरू सबैलाई धन्यवाद। दाजु दिनेश कुमार राई है, दत्त दाईले भनिहाल्नुभयो। अब यो जुन हाम्रो मेयर साहब लगायत उहाँको टिम हुनुहुन्छ, यहाँ दाईहरू, यहाँ सबैजना हुनुहुन्छ, सञ्चारकर्मी, तपाईँहरूको जुन यो एउटा योजना छ, सोच छ, जुन यो हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो पहिचानलाई जोगाइराख्नुको लागि सुम्निमा पारोहरूको मूर्ति स्थापना गर्ने जुन उहाँहरूको एउटा सोच छ, यो सफल होस्, यो कार्यक्रमलाई चाहिँ सफल बनाऊ भन्ने एउटा उद्देश्यले शुभकामना सहित मेरो श्रीमान टङ्क कुलुङ राई र मेरो तर्फबाट अनि हाम्रो मेरो ससुरा र सासूको एउटा के भने स्मृति
दिदी, तल पानीको उसमा किन नआएको? छुइनँ मैले। खोइ तपाईँको त्यो मरेको मान्छेको पैसा दिएँ त तपाईँले कुन साल भन्नुहोस् है।
स्वरूप हामीले चाहिँ यो 50,000 नगद जुन उहाँले भन्नुभयो 55,000 नगद यो हाम्रो सानो सहयोग यहाँलाई प्रदान गरेका छौँ।
55।
यो गर्नु पाएकोमा हामी धेरै धेरै खुसी छौँ, आभारी छौँ। हाम्रो यो जुन प्रोग्राम छ, यो पहिचानलाई जोगाइराख्ने प्रोग्राम सक्सेस होस्, सफल होस् भन्ने शुभकामना धन्यवाद।
यता आउनुहोस् न, यता। अब हामी यता पो बस्छौँ कि के हो? त्यतै अलिकति यता सरौँ त, यो सानोतिनो यता अगाडि, यतै अगाडि आइदिनुहोस्, अगाडि आइदिनुहोस् त। यो एकदम साँगुरो भयो, यता आउनुहोस्, यता आउनुहोस् न। छैन अहिले पानी परेको छैन।
उहाँले धन्यवाद दिनु।
अहिले पानी रोकियो कि? यता बस्नु, यता बस्नु, यता बस्नु। ऊ यहाँ त्यो तपाईँको त्यो देखाउनु त, त्यहाँनिर के ब्लक भन्छ केटाहरू समात्नु। ल खोइ खदा, खदा हो, ए खदा ल्याऊ। ए ल ल, यो
धन्यवाद, धन्यवाद।
विशेष खदा
हजुरहरूको प्रोग्रामलाई
अब
शुभकामना। हामी बाहिर रहे पनि हामी प्रोग्राम हेर्दै गर्छौँ। हामी एकदमै।
केही तपाईँहरूले भन्नु छ, नत्र मैले धन्यवाद दिनु पऱ्यो भनेर हो। अब नभन्ने अरू भयो। ए ल ल, अब मैले थोरै धन्यवाद दिएँ है त सबैलाई, यहाँ उपस्थित सबैजनालाई धन्यवाद छ।
एकजना आउँदै हुनुहुन्छ पानी।
त्यो चाहिँ उहाँलाई नि ए ठिक छ, एकछिन गर्नु ल। र हाम्रो मेयर सरलाई पनि धन्यवाद, बिहानै आउनु भएको थियो बाइक लिएर, पानी पऱ्यो, रोक्नु पऱ्यो, धेरै होइन समस्या भयो। हामीले सुम्निमा पारुहाङको प्रतिमा बनाउने भनेर के अरे कसम खाएर निस्केको र काम गरिरहेछौँ। यहाँ उभिने हामी सबैजना नै होइन यो अभियानमा छौँ, थुप्रै हामी छौँ, देश विदेश सबैतिर हामी छौँ र त्यो बनाउने हाम्रो ऊ छ र चाँडै नै त्यो हामीले चाहिँ गर्ने भन्ने कुरा छ। तर त्यसमा त्यही अब अलिकति केही जग्गाहरूको केही कुराहरूले गर्दाखेरि अलिकति ढिलो भइरहेको छ र यही सन्दर्भमा म हङकङ पनि जानुपर्ने भएको छ। अब नेपाल मात्रै बसिराखेर सहयोग त्यति नजुट्ने र नेपालीहरू अब विभिन्न देशमा फैलिएर बस्नु भएको छ, रहरले होइन बाध्यताले पेसा व्यवसाय गर्दै काम गर्दै श्रम गर्दै बस्नु भएको हो। अब त्यो अर्थमा म हङकङ पनि जाँदैछु र हङकङमा चाहिँ अब यो जम्मा दुईटा कार्यक्रम त्यहाँ छ। एउटा चाहिँ धरान हङकङ मञ्चको तपाईँको चाहिँ नि कार्यक्रम रहेको छ भने एउटा चाहिँ किराँत र यायोखात हङकङको तत्त्वावधानमा चाहिँ नि त्यहाँनिर सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि यस्तै अभियानको लागि चाहिँ फन्ड रेजिङ कार्यक्रम छ। विशेष मेरो उद्देश्य चाहिँ त्यो फन्ड रेजिङ कार्यक्रममा जाने हो र यहाँ कार्यक्रमको स्केड्युल पर्खिराखेको छु र त्यसतर्फ पनि म चाहिँ नि अब आउँदैछु भनेर भन्नुपर्छ होला नै होइन, जो मे 2 मा उड्नुपर्ने भन्ने कुरा छ र त्यहाँ पनि हामी चाहिँ नि गर्छौँ। र हङकङवासीलाई पनि म भन्न चाहन्छु, तपाईँहरूले खुलेर सहयोग गर्नुहोस्। अब यसै सन्दर्भमा बोल्दै गर्दाखेरि एउटा दुःखद खबर छ होइन, खोटाङ दिप्रुङ सीतापोखरीमा त्यहाँ एउटा सानै कदको सुम्निमा पारुहाङको प्रतिमा बनाउनु भएको छ। त्यसलाई चाहिँ तपाईँको चाहिँ अज्ञात समूह अब को हो है, उसले चाहिँ तोडफोड गरेको भन्ने कुराहरू अहिले सामाजिक सञ्जालमा आइरहँदाखेरि हामी अत्यन्तै दुःखी छौँ र यो कुराको हाम्रो चाहिँ तर्फबाट तपाईँको चाहिँ घोर विरोध छ, भर्त्सना छ। त्यो खालको कुकृत्य र त्यो खालको कायर काम तपाईँहरूले कसैले पनि नगर्नुहोला होइन। त्यसले तपाईँको चाहिँ नि तपाईँहरूलाई राम्रो गर्दैन। कहिले बुद्धको मूर्ति तोडफोड गर्यो भन्छ, कहिले तपाईँको सुम्निमा पारुहाङको मूर्ति तोडफोड गर्यो भन्छ। त्यस्तो व्यक्ति को रहेछ त्यसलाई भेटेर होइन तपाईँको बाँधेर चौबाटोमा त्यसलाई पत्ता लगाएर सिस्नु पानीले कुट्दै कुट्दै एक महिनासम्म राख्नु होला, म त्यो भन्न चाहन्छु है। यो ठुलो हामीलाई दिएको एउटा च्यालेन्ज पनि हो र त्यसलाई पत्ता लगाएर पाता कसेर चौबाटोमा राखेर सिस्नु पानी हाल्दै राख्नुपर्छ। पत्ता लगाउनुहोस् स्थानीय दाजुभाइ दिदीबहिनी होइन। त्यो खालको कृत्य कसैले गर्छ भने यसलाई हामीले चाहिँ नि होइन यो त्यो भन्ने कुरा छैन, तपाईँको चाहिँ त्यस्तो गर्नै पर्छ, निर्मम यातना दिनुपर्छ त्यो खालको गतिविधि जसको अरूको चाहिँ नि तपाईँको आस्थामाथि होइन, अरूको चाहिँ विभिन्न यो अचम्म लाग्छ म कस्तो खालको मान्छेहरू हामी हुन्छौँ संसारमा, छक्क पर्छु र त्यो खालको कुरा छ यहाँनिर। र हामी तर के अरे तपाईँको चाहिँ नि गर्छौँ हाम्रो काम, हामी अगाडि बढी नै रहन्छौँ होइन। यो अत्यन्तै तपाईँको चाहिँ नि मान्छेको रूपमा दुई खुट्टा टेकेर चाहिँ हिँड्छ, तर तपाईँको चाहिँ नि यो कस्तो कस्तो हुँदो रहेछ क्या। हाम्रो त्यत्रो दुःख गरेर लिएको पानीको पाइप आरा लगेर काट्ने है, ऊ त्यसो तोडफोड गर्ने, कोही के गर्ने कोही के गर्ने, यस्ता मान्छेहरूलाई चाहिँ तपाईँको पक्रेर चौबाटोमा बाँध्नुपर्छ है, टनी बाँध्नुपर्छ, हात फुटिन्जेल बाँध्नुपर्छ अनि कुट्नुपर्छ, सबैले कुट्नुपर्छ। मार्नु चाहिँ हुँदैन, मार्नु चाहिँ हुँदैन, एकदम ठुलो यातना दिनुपर्छ भन्छु म चाहिँ। रिस उठ्छ भन्दाखेरि अब के भन्ने, सबै कुरो भन्ने कुरो भएन, सामाजिक सञ्जाल होइन त्यो चिज। र यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अर्को एउटा एनाउन्समेन्ट के छ भने मेरो अब यो के अरे यो गुरुङ गुम्बाको अगाडि बिपी अस्पताल अगाडि चाहिँ त्यहाँ हामी भगवान् बुद्धको मूर्ति बनाउँदैछौँ। 16 लाखको लागतमा बन्ने भन्ने छ होइन। लाइटहरू सबै लिएर अत्यन्तै के अरे आकर्षक गुम्बा के अरे मूर्ति बनाउँछौँ र त्यसको लागि चाहिँ सत्य घले हाम्रो गुरुङ भाइ को चाहिँ नि तपाईँको उसमा मैले नम्बर दिएको छु, उहाँलाई सम्पर्क गर्नुहोला। सबैजनालाई म भन्न चाहन्छु र सहयोग गर्न चाहनुहुनेहरूले त्यो गर्नुहोस् है। हाम्रो यो अभियान, सहयोगको अभियान, निर्माणको अभियान, रचनाको अभियान चलि नै रहन्छ निरन्तर। र त्यो मूर्ति बनाउनका लागि सहयोग गर्नुहुनेले 16 लाख मात्रै हो। अब त्यो कम्प्लिट भइसकेपछि फेरि अरू हामी पैसा लिँदैनौँ। यो पनि हामीले चाहिँ सहयोगबाट नै त्यहाँ बनाउँछौँ। बुद्ध चोक एरिया हो, त्यसले गर्दाखेरि बुद्धको मूर्ति हुनुपर्छ भन्ने मान्यता म राख्छु। र त्यहाँ हामीले कुरा गरिराखेका छौँ र त्यो पनि भइसकेको छ, डिपिआर पनि बनिसकेको छ। र यति भन्न चाहेँ सबैजनालाई धन्यवाद छ। अरू पनि आउँदै अहिले।
धन्यवाद।
सम्पूर्ण दर्शकवृन्द, यति बेला सुम्निमा पारुहाङको लागि सहयोग यति बेला ल्याउनु भएको छ। दाता स्वयं आफै आएर चाहिँ नि हस्तान्तरण पनि भइसकेको छ। सुम्निमा पारुहाङको चाहिँ नि प्रतिमा बनाउनको लागि चाहिँ नि संसार हातबाट चाहिँ नि जुटिराख्नु भएको छ। यति बेला दाता ज्यूबाट चाहिँ
धन्यवाद। मेरो साथीहरूलाई।
सामूहिक रूपमा फोटो खिचाउने काम पनि भइराखेको छ।